पाँचौँ टोली। 1, 2, 3।
अझै धेरै निकै मजाले गरेर जानु भनेको अलिकति।
आज कतिपटक पाइप बोकाइ भयो त प्रेम दाइ?
आज एकचोटि मात्रमा परियो।
रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो?
धन्यवाद छ। आज हामी
आदरणीय दर्शक महानुभावहरू, हर्कसामपाङ जनश्रमदान अभियान अन्तर्गत कोकाहा 2 खानेपानी योजनाको श्रमदानको भ्लगको साथसाथमा यहाँहरू सम्पूर्णलाई मेरो च्यानल हरि चामलिङ मार्फत हार्दिक स्वागत एवं नमस्कार गर्दै यो भ्लग तपाईहरूप्रति नै समर्पित है त।
चाहिँ नि श्रमदानमा आएका छौँ। आज श्रमबार 2081 साल माघ महिनाको 19 गते। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु, शब्दले सम्मान गर्न चाहन्छु। श्रमदान र श्रमदाता भन्ने दुईटा शब्द मेरो जीवनमा सबभन्दा आदरणीय र सम्मानित शब्द, सम्मानजनक शब्द। किनभने श्रमदाता त्यो शब्द, त्यो व्यक्ति जो व्यक्तिले देशका लागि केही गर्नु खोजेको हुन्छ, देशका लागि जति सकेको आफूले श्रम गर्छु र श्रमदान गरेर चाहिँ देशको यो विकासमा योगदान गर्छु भन्ने एउटा सच्चा है देशभक्त मान्छेलाई म श्रमदाता भन्छु।
आजको श्रमदान भनेको बराहा नगरपालिका वडा नम्बर 1 डुम्री अर्थात् विष्णु पालिकाको बान्द्रे गाउँको मुनितिर गरिएको श्रमदानको झलकहरू यहाँहरू समक्ष मैले प्रस्तुत गरेको छु। र यी भ्लग हेरी साथ दिनुहोला।
सबैले सुन्नु है, एकछिन सुन्नु, ध्यान दिएर सुन्नु होला, भरे एकछिन बोल्नु तपाईँहरू कति बोल्ने।
धन्यवाद।
यहाँ अब हामीले काम गर्दाखेरि खासै धेरै काम अप्ठ्यारो त्यस्तो छैन अहिले, तर त्यसो भन्दा पनि केही ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो छ मासतिर। त्यसले गर्दा मैले सुरुमा यहाँहरूलाई सेफ्टी ब्रिफिङ भन्छ, सुरक्षा सम्बन्धी, हाम्रो भरे गएर चाहिँ चोटपटक नलागोस्, खुट्टा नमड्कियोस् होइन भन्ने तपाईँको चाहिँ उद्देश्यले केही कुराहरू मैले भन्न चाहन्छु। सुरुमा हामी यहाँ अब एकछिन एउटा गीत पनि गाउँछौँ, गाउनु चाहिँ। त्यस पछाडि यहाँनिर यो खाजाहरू के के छ, अब हामी निकै ठुलै सङ्ख्यामा छौँ, कति पुग्छ पुग्छ, नत्र बाँडीचुँडी खान्छौँ। अनि खाइसकेर यताबाट हिँड्दै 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 माथि जान्छौँ। माथि हाम्रो पाइप छ, ध्यान दिउँ है। र त्यो पाइपलाई चाहिँ हामीले चाहिँ नि होइन के अरे त्यति धेरै छैन, मान्छे धेरै छौँ, के अरे भइहाल्छ, रमाइलै हुन्छ आज जस्तो लाग्दैछ मलाई। एउटा पाइपमा 7जना होइन भन्न खोजेको छ, तर पाइप अलिक हामी हाम्रो सङ्ख्याको छेउमा पाइप चाहिँ तपाईँ दाँजोमा पाइप चाहिँ अलिक थोरै भएकोले 8-9 जना जाँदाखेरि पनि हुन्छ। र त्यहाँ माथि राखेको पाइपलाई चाहिँ तल हामी पाइप लाइनमा ल्याउँछौँ। अगुवाई गर्ने हाम्रा साथीहरू लिडरहरूले, लिडर भन्ने बित्तिकै चाहिँ पुराना श्रमदातालाई म लिडर भन्छु, पुराना श्रमदाता होइन कर्मचारी साथीहरूले, माकुम, ओम, प्रसाद लगायतका साथीहरूले कहाँ कसरी लाने भन्ने कुराहरू सिग्नल गर्नुहुनेछ र त्यसरी हामी जानेछौँ। साइडमा नबोलिदिनु होला प्लिज, साइडमा नबोलिदिनु होला, छुट्छ एकछिनमा। अनि पाइप माथिबाट सुल्काउँदै झार्छौँ हामी, डोरीले बान्नुपर्छ, कति लामो डोरी बान्ने भन्ने कुरा पनि माथि गएर चाहिँ पाइप यहाँ हाम्रो छैन, माथि छ डाँडामा, त्यसले गर्दाखेरि अब यहाँ राखेर उकालो लान गाह्रो हुन्छ भनेर माथिबाट ओह्रालो चाहिँ झार्दा सजिलो हुन्छ भनेर माथि राखेको छ। डोरी कति लामो गर्ने हो भनेर चाहिँ अगुवाई गर्ने साथीहरूले गर्नुहुन्छ। कसरी बान्ने भन्ने तरिका पनि पुरानो श्रमदातालाई त आउँछ, नयाँहरूलाई चाहिँ नआउन सक्छ, नयाँले पुरानोबाट सिक्ने हो। ओह्रालो त्यस्तो भिरालो चाहिँ मैले देखेको छैन, कहीँ कतै छ कि म पनि सबै ठाउँमा नपुगेको हुन सक्छु होइन। सुल्काउन पाइँदैन, ओह्रालोमा पाइप सुल्काइ पठाउन पाइँदैन। त्यो पाइपमा हामी 7जना जान्छौँ भने सातैजना तल पाइप लाइनसम्म पुग्नुपर्छ। अप्ठ्यारो रहेछ, यहाँ चाहिँ म 4जना चाहिँ निस्किनु पऱ्यो भने 3जनाले चाहिँ लानु हुँदैन है। पाइप तान्ने क्रममा पाइपले ढुङ्गा लडाउन सक्छ, ध्यान दिनुपर्छ होइन, ढुङ्गा लडाउनु हुँदैन। ढुङ्गा लड्यो भने तलतिर काम गर्दै मान्छेलाई लाग्न सक्छ, त्यस्तो खालको घटना नघटोस् है। हामी यहाँ श्रमदानमा आएका छौँ। श्रमदान गर्नु भन्ने बित्तिकै चाहिँ विशेष गरी पाइप तान्ने भन्ने नै बुझिन्छ, तर कतिले पाइप तान्न सक्नुहुन्न भने पानी बोकेर पनि हामीले श्रमदान गर्न सक्छौँ। पानी चाहिँ फेरि यहीँबाट लानुपर्ने हुन्छ, आज चाहिँ अलिकति उल्टो छ है। त्यसले गर्दाखेरि पानी लगेर पनि हामीले सहयोग गर्न सक्नुहुन्छ। किचनमा हाम्रा केही सीमित मान्छेहरू बस्नुहुन्छ होइन, किचनमा चाहिँ काम गर्नेहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामी सबैजना यहाँ काम गर्न आएका छौँ होइन, कुनै यस्तो रमाइलो होइन गर्न आएका छैनौँ, तर काम गर्दा गर्दै रमाइलो, रमाइलो गर्दा गर्दै काम गर्नुपर्छ भन्ने मान्यता चाहिँ म राख्छु होइन। बोर मान्दै पिर मान्दै काम गर्नु हुँदैन, काम गर्दाखेरि रमाउने मान्छे हुनुपर्छ होइन। श्रमदाताले गुनासो गर्दैन है। श्रमदाता भनेको चाहिँ गुनासो नगरी काम गर्ने, देशका लागि काम गर्ने, पसिना बगाउने एउटा देशभक्त व्यक्तिलाई श्रमदाता भन्नुपर्छ है। त्यसले गर्दाखेरि केही कमी कमजोरी हुन सक्छ, यत्रो ठुलो भिडमा केही कमजोरी हुन सक्छ होइन।
भरे भात खान आउँदाखेरि भात पाकिराखेको छैन भने पनि हामी गुनासो गर्नु हुँदैन, एकछिन पर्खेर खाउँ न, होइन? के छ र जीवनमा, होइन र? के छ र जीवनमा? पानी खान पाइएन भने पनि त्यता मासतिर होइन चाहिँ नि अलिक पानीको प्यास लाग्यो भने पनि त्यति पनि हामी गुनासो नगरौँ, गुनासो गर्नु हुँदैन। गुनासो बिना, विदाउट कम्प्लेन्ट, होइन? जसले काम गर्छ देशको लागि ऊ श्रमदाता हो। यहाँहरू सम्पूर्णलाई श्रमदानमा आउनुभएकोमा हार्दिक धन्यवाद दिन चाहन्छु। ब्यानरसहित आउनुभएको छ, यहाँहरूलाई मैले धन्यवाद दिनुपर्छ। उज्यालो टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु। मुकुमलुङ टोल विकास संस्था धरान 5लाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले सुनौलो मार्ग धरान 17 पटनालीलाई धन्यवाद छ। समावेशी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले खोटाङ सेवा समाज धरान 5लाई पनि धन्यवाद। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। धरान 4 खैरेनी टार टोल विकास संस्था धरान 4लाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी तल्लो पोकल्यान्ड टोल विकास संस्था धरान 17का श्रमदाताज्यूहरूलाई धन्यवाद छ। गोदावरी टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। एवं रीतिले स्वतन्त्र नागरिक समाज धरान 13 के अरे अनुहार नपरेको केटाको पोस्टर सहित आउनु भएको छ, लाई धन्यवाद छ। त्यसै गरी तपाईँको चाहिँ नि के अरे नमुना टोल विकास संस्था धरान 5 देउरालीलाई धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद छ।
मेयर हर्कसाङपाङज्यूद्वारा समूहगत रूपमा श्रमदानमा आउनुभएका समूहहरूलाई धन्यवाद ज्ञापन दिनुहुँदै
किराँत राई यायोखा धरान 14 को वडा कार्य समिति जयपुरबाट आउनुहुनेलाई पनि धन्यवाद दिन चाहन्छु। एवं रीतिले कोका दोस्रो कोका खानेपानी अभियान धरान चाहिँ श्रमदान भनेर सामुदायिक टोल विकास संस्था धरान 5बाट आउनुभएको छ। यतै झल्कनुपर्ने भयो। अब श्रमदानमा सहभागी बनाउँ भन्ने रहेछ माथि तल्लो उदय इन्द्रेणी मार्ग साथै नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद छ। र यङ बोइज गोर्खाज एकाडेमी धरान 19 संयुक्त चोकलाई पनि धन्यवाद दिन चाहन्छु। दशरथ टोल विकास संस्था धरान 15लाई धन्यवाद छ र पोकल्यान्ड टापु टोल विकास संस्था धरान 5लाई धन्यवाद दिन चाहन्छु। यो थिए ब्यानरहरू सहित आउनुभएका र ब्यानर बिना पनि आउनुभएका सम्पूर्ण तपाईँको चाहिँ श्रमदाताज्यूहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। अब धेरै कुरा के गरिराख्ने, भाषण गर्ने समय छैन, होइन? छिटो छिटो लगेर पानी खानुपर्छ। तपाईँहरूले यसो देखिराख्नु भएको छ, एकछिन सुन्नु है, बोलिसकेको छैन। तपाईँहरूले यसो देखिराख्नु भएको छ कति मैला लुगा लगाएको होला भनेर देखिराख्नु भएको छ है। सुरुवाल चाहिँ मैले धोएको छुइनँ क्या, यो चाहिँ कोकाको यो दोस्रो पानी पुगेको दिन मात्रै धुनु भनेर राखेको छु। पोहोर पनि त्यस्तै मेरो प्रतिज्ञा थियो, निलो खालको ट्र्याक नधोएको, अहिले खैरो छ, उभिन्छ, अहिले पनि छ, पछि म्युजियममा राख्नुपर्छ, सङ्ग्रहालयमा राख्नुपर्छ। र म जे भन्छु भनेपछि गर्नुपर्छ मैले है। अब यो धुदिनँ नै म, उडुस लागोस् कि जुम्रा परोस् कि फाटोस् कि, फाट्दा त सिलाउनु चाहिँ पर्छ होला तर है। यही तरिकाले म चाहिँ नै श्रमदान गरिरहनेछु जबसम्म हाम्रो कोका श्रम आयोजना 2 को पाइपबाट हामी पानी धरानमा पुर्याउँदैनौँ तबसम्म हामी त्यहाँनिर जाने नै छौँ, गर्ने नै छौँ। र सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। धरान बाहिरबाट पनि आउनुभएको छ, यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। झापाबाट आउनुभएको छ भन्ने कुरा छ, ओके आउँदैछ, अन the way, anyway ल ओके ओके, विशाल सामुदायिक वन भन्ने नै आउँदै हुनुहुँदो रहेछ, धन्यवाद छ सबैजनालाई, हार्दिक धन्यवाद छ सबैजनालाई। धरानबाट आउनुहुने, धरान बाहिरबाट पनि हाम्रा चाहिँ शुभचिन्तक समर्थक श्रमदाताहरू हुनुहुन्छ, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजनालाई धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद दिइराख्दाखेरि फेरि भरे रात पर्छ होला, होइन? त्यसले गर्दाखेरि इन्डिभिजुअली मैले धन्यवाद दिन भ्याइनँ, माफ गर्नुहोला। अब हामी एउटा गीत गाउँछौँ, आउँछ गीत?
हाम्रो धरती हाम्रो आकाश भन्नु त।
अब यहाँनिर मेयर साङपाङद्वारा शब्द रचना तथा सङ्गीत गरिएको श्रमदान सम्बन्धी राष्ट्रिय गीत
ल खतरा हुने रहेछ। ल लगाउनुहोस् गीत लगाउनुहोस् त, गाउँ सबैले गाउनु ल,
गाउन लागि अवस्था हो।
विशेष गरी युवाहरूले गाउनु, त्यहाँनिर युवाहरू म देख्दैछु। देश भन्दा चाहिँ नाक खुम्चाउन भाग्नु हुँदैन, होइन? जनताले भन्ने गीत आएको छ नि एउटा।
हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, हलो सरी जोतिन्छु म, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटो। गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ, कसको आशा हेर्ने? म हुँ श्रमदाता। धन्यवाद छ सबैजनालाई। हामी यो गीतले भने जस्तो देश आफै बन्दैन गाली गर्दै अरूलाई, हातेमालो गर्छौँ अब सच्चाएर आफूलाई। रगतले होइन पसिनाले भिजाउँछौँ हामी यो देशको प्रत्येक इन्च माटोलाई पसिनाले भिजाउँछौँ र श्रम रोपेर लह लह यो देशलाई हामी फलाउँछौँ। यो गीतले हामीले भने जस्तो हामी श्रम गर्नेछौँ। हाम्रो नाराले भने जस्तो ऐना हेर्दा हामीले जसलाई देख्छौँ त्यही मान्छेले देश बनाउँछ भने बनाउँछ, नत्र अरूले बनाउँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी यो देशका लागि काम गर्नका लागि आएका छौँ। हामी यो देशका लागि काम गर्न आएका छौँ। कसका लागि आएका छौँ काम गर्न? हो, तपाईँको श्रमको खाँचो यो देशलाई छ, हर्क साम्पाङलाई छैन है। मलाई चाहिँदैन तपाईँहरूको सहयोग, तपाईँहरूको न एक पैसा मलाई सहयोग चाहिन्छ, न एक सेकेन्डको श्रमदान मलाई चाहिन्छ। तर यो देशलाई चाहिएको हो नि, त्यो देशलाई तपाईँले श्रमदान दिने हो। यो देश तपाईँको हो, यो देशलाई कसले बनाउँछ? हो, यो जोस जागर र यो चेतना सधैँभरि हाम्रा युवाहरूको छातीभरि, साथै सबै हामी यहाँ जति छौँ श्रमदाता र हामीलाई हेर्नुहुने, मिडिया मार्फत हेर्नुहुने सम्पूर्णको छातीमा र मन मस्तिष्कमा सधैँभरि रहिरहोस्, त्यो कामना गर्न चाहन्छु। जय श्रमदान। र हामीसँग सूर्य बस्नेत हाम्रो चाहिँ नि यता हुनुहुन्छ, चाहिँ नि बरा क्षेत्रको उहाँ श्रमदाता हुनुहुन्छ। उहाँले एउटा कविता सुनाउनुहुन्छ, त्यो कविता सुनाउनु।
रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो। मेयर साहब, रित्तो गाग्री देखाइदिँदा बा बिमारी पर्नुभयो, पानी जहाज ल्याउँदै थिए त किन त्यसो गर्नुभयो? बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर। सुन्नुहोस् है, बालाई भेट्न सुनको गाग्री चाहिन्थ्यो सुनकै गजुर, रित्तो गाग्री हल्लाई जाँदा भेट पाइन्छ त हजुर? पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले, समीरज्यू, पानीपुरी बेच्न छोडी पानी मन्त्री भएकाले गाग्रीभरि पठाइदिन्छु भन्दै थिए त काकाले, किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? किन चाहियो सप्तकोशी एक गाग्रीले पुग्दैन? हजुरले नि पानी ल्याए मिनरल कम्पनी डुब्दैन। अब हेर्नुहोस्, भे भे गर्दै भोगटेले चौरासीमा हटाउँछ अरे, भे भे गर्दै भोगटेले चौरासीमा हटाउँछ अरे, साइबर सेललाई युद्ध गर्न धरान चाँडै पठाउँछ अरे। रित्तो गाग्रीले बा चिप्लिए जिम्मा कसले लिन्छ? बाको ज्यानमा खतरा भए जनता कसले पाल्छ? हेर्दै जानुहोस् हर्क साम्पाङ भोगटेले मुद्दा हाल्छ। तसर्थ मेयर साहब, सुनसरीवासीलाई श्रमदानबाटै सगरमाथाको पानी खुवाउनु छ। गर्दैनौँ अरूको आश, बन्दैनौँ जिउँदो लास, यी शब्द साकार बनाउनु छ। 3 करोड नेपाली अटाउन सक्ने नेपाल श्रमदाता सङ्गठन खोलौँ, मेची टु महाकाली रिसाग फाली देश बनाउने भनी बोलौँ। धन्यवाद।
धन्यवाद छ हाम्रो सूर्य बस्नेत सरलाई। के अरे यो सप्तकोशीको पानी किन लिएर खानुपर्ने भन्दाखेरि मैले एकचोटि यो सप्तकोशीको तीरमा पनि भनेको थिएँ, बालुवामा यसो हिँड्दै। हामी विभिन्न ठाउँबाट आएका छौँ, विभिन्न जिल्लाबाट आएका छौँ। म खोटाङबाट आएको हो, कोही ताप्लेजुङबाट आएको छ, कोही तेह्रथुमबाट आएको छ। ती सम्पूर्ण हाम्रा गाउँका खोला खोल्सीबाट आएको पानी, सगरमाथाको तपाईँको चाहिँ हिउँचुलीको पानी, सबै ठाउँबाट चाहिँ जडीबुटीबाट रसाएको पानी चाहिँ सप्तकोशीमा बगेर भारततर्फ गइराखेको छ। त्यसलाई म तपाईँहरूको धारामा लिएर खुवाउँछु, केन्द्र सरकारलाई गुहार्छु भनेर चाहिँ मैले भनिराखेको अवस्था हो। र एक न एक दिन हामी त्यो कुरा गरेर छाड्छौँ कि छाड्दैनौँ पो? हो, गाउँको पानी खान जाँदाखेरि गाउँ गइराख्नु पर्दैन। त्यसपछि अहिले पवित्र नदी कोकाहाको पानी मैले चाहिँ धरानेलाई होइन पोहोर परारदेखि लिएर अलिअलि भए पनि खुवाइराखेको छु र त्यो पानी फेरि लगेर हामी केही खान्छौँ। यतातिर पनि हामीले चाहिँ चावाचालाई पनि दिँदैछौँ है, त्यो पानी पटनालीलाई हुन्छ, खैरेनीलाई हुन्छ, लगायतका ठाउँहरू जहाँ जहाँ समस्या छ ती समस्याहरू भएको ठाउँहरूमा हामी अवश्य पनि बाँड्नेछौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार छ, जय होस् सबैको है। खाजा खाउँ त्यहाँ अनि डोरी बोकेर उकालो लागौँ, लाग्नु पनि थाल्यो कि क्या इनफ्याक्ट।
मेयर हर्क साङपाङज्यूको सेफ्टी ब्रिफिङ साथसाथै कविता वाचन पश्चात अब श्रमदाताहरू उकालोतर्फ लागिरहेका छौँ। माथि बान्द्रे भन्ने गाउँमा गएर पाइपहरू लिएर पाइप लाइनसम्म झार्ने आजको श्रमदाताहरूको कार्यक्रम रहेको छ।
सानो सानो भिडियो पनि बनाइराख्नु पर्ला घरिघरि यसो।
हजुर। ल हजुर, ल हजुर, जन्ती आएको जस्तो लहरे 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 आउँदै हुनुहुन्छ। हजुर हजुर, ल है ल है ल है ल है ल है, ल्याउनु भयो ल्याउनु भयो, ल है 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 ल है, एकदम जोसमा हुनुहुन्छ। पहिलो दोस्रो टोली, पाँचौँ टोली, 1 2 3, चारवटा पाइप जोडेको हो क्या हो नि?
अब युवाले खोजेको नेताहरू भनेको चाहिँ जस्तो कस्तो हुनु पऱ्यो भने अहिलेको यङ जेनेरेसनको पनि सिचुएसनको कन्डिसन चाहिँ बुझ्नु पऱ्यो।
यहाँहरूले हेरिरहनु भएको छ टी सर्टमा YBGA young boys Gorkha एकाडेमीको ट्रेनिङ सेन्टरको हाम्रो बहादुर जवानहरू हुनुहुन्छ। उहाँहरू अहिले बान्द्रे गाउँमा पुगेर पाइप बोक्ने टोली वाइज पाइप बोक्न सुरु गरिसक्नु भएको अवस्था हो। त्यस्तै गरेर अन्य टोलीहरू आफ्नो आफ्नो टोली टोली बनाउँदै, आफ्नो आफ्नो समूह समूह बनाउँदै 5जना 6जना 7जनाको टोली भएर पाइप बोक्दै जानु सुरु गरिसक्नु भएको यहाँहरूले परिदृश्यहरूमा देखिरहनु भएको।
तपाईँहरूको टिम पुगेको छैन?
यहाँनिर हजुरहरूले हेर्दै हुनुहुन्छ आफ्नो आफ्नो टोलीहरू पाइप लिँदै जाने क्रममा हुनुहुन्छ भनेदेखि पाइप यता तल आफ्नो आफ्नो समूहले डोरीले रस्सीले बाँध्दै पाइप तयारी गरिरहनु भएको छ। टोटल पाइप आज यहाँ राखिएको पाइपहरूलाई बोकेर लानुपर्नेछ। यो पाइपको मोटाइ 140 mm र लम्बाइ 60 फिट रहेको छ।
ल हजुर, ल हजुर, पाइप बोकेर लग्यो, तानिँदैछ, ओह्रालो झारिँदैछ।
भएन, फर्मुला लाऊ है, फर्मुला।
जिबिए गोर्खा बोइज एकाडेमी, यतापट्टि आउनुहोस् हाम्रो टोली।
यस्तो गरेर लानु होला। ल यहाँ धेरै धेरै धन्यवाद दाजु।
ल हजुर हजुर,
अगाडि जाम छ, अगाडि जाम छ।
अगाडि जाम हो। आहा, ल
कोकाहा खानेपानी श्रमदान 2 मा भाग लिनको लागि आज श्रमदाताहरू अत्यधिक मात्रामा आउनुभएको हामी देख्न सक्छौँ। धेरैजसो श्रमदाताहरूले अघि नै आएर पनि यसरी पाइपलाई तलतिर तानेर जुन पाइपको लाइनिङ एरिया छ त्यो एरियासम्म पुर्याउनको लागि जाँदै गरेको अवस्था हो भनेदेखि केही टोलीहरू अझै आउने क्रम जारी नै रहेको छ। यसरी गर्दै सर तपाईँको माथि माथिसम्म यही टोलीहरू तपाईँको आफ्नो आफ्नो टोली पाइप लिएर बसिरहेको अवस्था हो। अनि हजुर के श्रमदानको लागि आज पहिलोपटक आउनुभएको?
पहिलोपटक नानी, म पहिलोपटक।
ओहो, ल नि हजुरलाई कस्तो लाग्दैछ आजको श्रमदान कार्यक्रम?
साह्रै राम्रो, अझै धेरै निकै मजाले गरेर जानु भनेको अलिकति थोरा सोचे जति गर्नु पाइएन र थोरा अलिकति, तर अब फेरि गरिन्छ नि त, कति गर्नुपर्छ।
हजुर भन्नु हजुर। ए ल हजुर
ल साह्रै म चाहिँ चानसमा फेरि फेरि आइरहन्छ, आउनुपर्छ, सबै आउँ मिलौँ।
हजुर। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ उद्धव राई हो।
उद्धव राई।
हजुर, मेरो साल्पा फेदी हो।
ए भोजपुर कुन ठाउँ हजुरको?
हजुर, सौलुक सिमाना।
साल्पा फेदी। ए हजुर, आज यहाँ धरानमा हजुरको धरान 15 मा घर छ र त्यहाँ छोराहरू बस्नुहुन्छ र छोराहरूलाई लिएर आज यहाँनिर श्रमदानमा आउनुभयो।
हो, माइला छोरा। हजुर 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 हजुर, मेरो माइला छोरा हो यो छोरा, बाउ छोरा आएको नि।
ओहो ल हजुर। ए ल हुन्छ हजुर, हस् ल हस् धन्यवाद।
हजुर, हस् हजुर।
त्यस्तै गरेर अब भने श्रमदाताहरू लगभग लगभग आजको श्रमदान कार्यक्रम सकेर जहाँनिर सेफ्टी ब्रिफिङ भएको थियो त्यो एरियामा आइपुगिसक्नु भएको छ। त्यहाँनिर आज खानपानको व्यवस्था भएको कारणले गर्दाखेरि श्रमदाताहरू खानपानको लागि वेटिङमा यताउति घुमफिर गरिरहनु भएको छ भने खानपिन बनाउने टोलीहरू खानपिन बनाउनुमा व्यस्त रहनु भएको हामी देख्न सक्छौँ। यतातिर पत्रकारज्यू मिडियाको मित्रहरूले कसैलाई अन्तर्वार्ता लिइरहनु भएको छ भने कोही टोलीहरू श्रमदाताज्यूहरू खाना लिनको लागि लाइनमा रहनुभएको हामी देख्न सक्छौँ। अब भने खाना बनिसकेको छ र खाना सुरुवात भइसकेको अवस्था हो र खानापिन लिने कार्यक्रम सुरु भइसकेको छ। यतातिर भने खानपिन बनाउने एरिया तथा साथसाथै खानपिन बाँड्ने टोलीहरूले खानपिन बाँड्ने कार्यक्रमहरू गरिरहनु भएको छ। आजको खानपिनमा हाम्रो नेपालीहरूको खाना अनुसार दाल भात, मासु सब्जी, जसले मासु खानुहुन्न उहाँहरूलाई पनिर, अक्कबिरे खुर्सानी, चटनी, विभिन्न प्रकारको परिकारहरू उहाँले परोस्नु भएको छ, पेसकस गर्नुभएको छ र श्रमदाताज्यूहरूद्वारा खाना लिने कार्यक्रम भइरहेको हामीले परिदृश्य मार्फत देख्न सक्छौँ। त्यस्तै गरेर यतातिर लाइन लागेको टोलीहरू हुनुहुन्छ भनेदेखि कोही टोलीले खाना लिएर सुरुवात पनि गरिसक्नु भएको छ। यसै परिदृश्यहरूको साथसाथमा यस ब्लगमा यति नै, अन्य ब्लगहरूमा भेटघाट गरौँला। हस्त, बाई बाई, नमस्ते।
है श्रमदानमा जुटिरहेका छौँ है।
ल है ल, अहिले चाहिँ के गर्नु आँट्नु भएको? अब खाना खानु लाग्नु आँट्नुभयो?
अब खाना खानु लागेको।
ए ल ल ल ल ल ल। आज कतिपटक पाइप बोकाइ भयो त प्रेम दाइ?
आज एकचोटि मात्रमा परियो, एकैचोटिमा।
ल ल ल, हुन्छ, हस् ल।